नमस्कार, राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। नेपाललाई अहिले हेऱ्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था अन्तर्गत संविधान छ र त्यही संविधान अन्तर्गतका सरकारहरू सञ्चालन भइरहेका छन्। यद्यपि नागरिकहरूमा एक किसिमको निराशा देखिन्छ र प्रस्फोटित हुन नसकेको विद्रोह पनि छिटपुट रूपमा देखा परिरहेका छन्। स्थायित्वको निम्ति भनेर दुई ठुला दलहरू मिलेर सरकार बनाइरहेका छन्। यद्यपि सडकमा भने व्यवस्था परिवर्तनका आन्दोलनहरू सुरु हुन थालेका छन्। आज नेपाल कुन अवस्थामा छ? नेपालमा देखा परेका अर्थसामाजिक, अर्थसांस्कृतिक र अर्थराजनीतिक समस्याहरू के हुन्? बदलिएको विश्व परिवेशमा नेपालको राजनीतिलाई र सिङ्गो समुदायलाई कसरी सञ्चालन गर्न सकिन्छ? मूलत यिनै विषयको वरिपरि रहेर संवाद गर्नेछु। वरिष्ठ कम्युनिस्ट नेता, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेसँग। सर, स्वागत छ आरम्भमा।
धन्यवाद छ।
तपाईँ पाको नेता, प्रखर नेता, स्वच्छ छवि भएको नेताको रूपमा आम नेपाली नागरिकले बुझ्ने गर्दछन्। अहिले यो गत फागुनमा पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा शुभकामनामा वक्तव्य सार्वजनिक गरे र त्यो वक्तव्यलाई लिएर उनको पक्षमा हजारौँ मान्छे सडकमा आए र हिजो मात्र पनि उनी गोर्खा पुगेर यो देश सबैको हो र मैले शान्ति चाहन्छु भनेर उद्घोष गरेका छन् र यसले गणतन्त्रवादी र राजसंस्थावादीहरू दुई कित्तामा ध्रुवीकृत भएका छन् र विवादमा फँसेका छन्। खास अहिले यो भइरहेको बहस के हो, विवाद के हो, भइरहेको के हो?
जो सत्ताबाट पराजित भएका हुन्छन् तिनीहरू फेरि फेरि सत्तामा आउन कोसिस गर्छन् संसारमा जहाँ पनि। यसकारण यहाँ पनि त्यसको एउटा लक्षण हो, त्यो गर्नु खोज्छन्। अब अरू ठाउँमा पनि त्यस्तो भएको छ। जस्तो कि बेलायतमा पहिले राजाहरू पनि लडाइँमा जाने थियो, 10 वर्षको उनीहरूको लडाइँ भएको थियो र त्यहाँको पुँजीपति वर्गले राजदरबारमा बैठकमा जाँदा घोप्टो परेर बस्नु पर्थ्यो। उनीहरू करोडपति हुन्थे तैपनि दायाँ बायाँ अब सामन्तहरू बस्ने, अब धार्मिक गुरु पुरोहितहरू बस्ने, अनि अगाडितिर त्यो धनी मान्छेहरू सबै घोप्टो परेर बस्नुपर्ने, यसरी हेर्न नपाइने।
त्यो अवस्था थियो।
त्यसकारण तिनीहरूले यो त साह्रै लज्जित कुरा भयो, यो सरकार त राख्न नहुने रहेछ, त्यो 10 ठाउँमा हामीलाई कर लिन्छ भनेर यहाँको स्टाफोर्डको एकजना संसद सदस्य सामन्त तर अलिक उदार किसिमको त्यो क्रमवेल भन्ने मान्छेलाई सब उनीहरूले पैसा दिएर सेना तयार गर्नु दियो र लडाइँ सुरु गरिदियो। अब धनीहरू आफै र लड्दैनन्, त्यसकारण गरिब मजदुर किसानहरूसँग पनि गुहार मागे, यो सामन्तवादी व्यवस्थाले ध्वस्त गर्नुपर्छ भन्ने भयो। सेना तयार गरे, लडाइँ भयो। लडाइँ झन्डै 10 वर्ष भयो, धेरै मान्छे 11% मान्छे मरे। यहाँ माओवादीहरूको सङ्घर्षमा त्यो भारतको सहयोगबाट जुन बन्यो त्यसले थोरै मान्छे मऱ्यो, 15-17 हजारजना मान्छे गयो, तर त्यहाँ 11% गयो, तलसम्म गयो त्यो क्रान्तिको बेल।
17,000।
त लन्डन पुग्यो त्यो लडाइँ, राजा समातियो। राजालाई छोड्ने र नछोड्ने कुरामा ठुलो बहस भयो। त्यो क्रमवेलले नेतृत्व गरेको जुन सेना थियो त्यसमा पुरानो सेनाको भन्दा पनि नयाँ कुराहरू त्यसमा थियो र दुई खेमा थियो। त्यसमा पनि एउटा मध्यम वर्ग खालका थिए ठुला बडाहरू पनि, र एउटा मजदुर किसानहरूको थियो। तिनीहरूको भनाइ थियो जसरी हावा पानी घाम सबै समान छन् प्रकृतिले दिएको, त्यसरी नै यो जमिन पनि समान छ, त्यसकारण सबैले बाँड्नुपर्छ भनेर गाउँ गाउँमा बाँड्न थाल्यो। त्यसरी धेरै मान्छे मऱ्यो। साथसाथै सहरमा आइसकेपछि तिनीहरूले त्यो नारा दियो, यो दरबारहरू पनि सबै जनताको हो, सबैले बाँडेर दिनुपर्छ, सबैको हक लाग्छ यसमा भनेपछि अनि राजालाई छुटाउने भित्रभित्र काम हुँदै थियो। राजा त्यो क्रान्तिकारीहरूको या मजदुर किसानहरूको सेनाको हातमा पर्यो। यही राजाले गरेर हाम्रो लाखौँ मान्छे मरेको छ, हामी चाहिँ यसलाई छोड्दैनौँ। अब त्यसमा आफ्नै पार्टीभित्र पनि उनीहरूको के बहस भयो भने ठुला वर्ग जसमा थिए माथिल्ला वर्ग, बेलायतीहरू एउटा आफ्नो बन्दोबस्तमा बसेको हुनाले यसलाई तुरन्तै हामीले छोड्न चाहिँ हुन्न भन्ने एउटा पक्ष थियो। अब अर्को पक्षले सबैले खान लाउनु पाउनुपर्छ, सबैले काम पाउनुपर्छ, यो देश सबैको हो भन्ने जसले अन्याय गरेको छ त्यसले सजाय पाउनुपर्छ, त्यो हाम्रो बेलायतीहरूको ले सुरु गर्नुपर्छ त्यसलाई भन्ने भयो। कुरो मिलेन। कुरो नमिलेपछि अब आफ्नै फौजको विरोधमा यता सामन्तहरू र पुँजीपति वर्गको बिचमा मेल भयो र तिनीहरूले अचानक जहाँ राजालाई बन्दी बनाएको छ, राजालाई बन्दी बनाएको ठाउँमा हमला गर्दाखेरि तिनीहरूले त्यो भित्री कुरा थाहा पाइसकेका थियो। उनीहरूले जनतासँग चन्दा उठाएर ठुलो घन्टी बनाएछ। त्यो घन्टी बज्न साथ सबै जनता आउने भनेर साँच्चै आफ्नै पक्षले पनि सरकारसँग मिलेर जब त्यो दबाउनु खोज्यो, त्यसको प्रतिकार गरेपछि अब नसक्ने भयो। थाहा पाएपछि अब पार्लियामेन्ट राख। त्यसो भए 10 वर्षसम्म पार्लियामेन्ट नबोलाएको, त्यो लङ पार्लियामेन्ट भन्छ उनीहरूको भाषामा। अब त्यो पार्लियामेन्टलाई बोलायो भने त्यो पार्लियामेन्टमा अनि अरू नयाँ जो आएका छन् लडाइँबाट आएको तिनीहरू पनि नयाँ, उनीहरू पनि मेम्बर अफ पार्लियामेन्ट भए तिनीहरू। त्यसको 150 जना जतिको, 51 जना जतिको एउटा अदालत बन्यो पार्लियामेन्टकै। त्यो अदालतमा त्यो छलफल भयो, राजालाई के गर्ने, राजालाई ज्यान सजाय दिनुपर्छ भने गयो त्यहाँ। बहुमतले त्यही निर्णय गर्यो। टुँडिखेल जस्तो ठाउँमा सबैको अगाडि आएर राजालाई काट्यो। त्यति मात्रै भएको थियो, सारा युरोपमा एक प्रकारको कम्पनी आयो त्यहाँ, बाफ्रे अब त गयो। त्यसको सबभन्दा बढ्ता प्रभाव त फेरि फ्रान्समा पर्यो, नजिकैको देश अरूमा पनि पर्यो। अब त्यसरी चल्यो। अब उनीहरूले के सोच्यो भने यो जुन नयाँ सेना आएको छ त्यसलाई डिस्पर्स नगरिकन हामी बाँच्न सक्दैनौँ अब भन्ने भयो। ल आयरल्यान्डमाथि कब्जा गर, अरू देशमाथि कब्जा गर भने तिनीहरूले अलग अलग गरेर पठाइदिएपछि अब नयाँ फेरि षड्यन्त्र हुन्छ भन्ने कुरो थाहा थियो। तर हिजो सत्ताबाट फालिएका मान्छेहरू त काम गर्दै थिए त्यहाँ। त्यो कुरो नयाँ सेनालाई थाहा भएन, त्यो लिडरसिपलाई थाहा भएन। तर विदेशमा पनि तिनीहरूले बिस्तारै आफ्नो उपनिवेशहरूमा गएर कब्जा गर्न थाले तिनीहरूले। तर त्यस बेला उपनिवेशलाई कसरी बढाउने हो, त्यहाँको जनतालाई कसरी ल्याउने हो राजनीतिमा भन्ने कुरो थाहा थिएन। त्यसमा सुरु सुरुको काम थियो त्यो। विदेशतिरको विदेश विरोधी भावना पनि त्यस बेला थियो। त्यसकारण अहिले जस्तो त्यस्तो अन्तर्राष्ट्रियवादको कुरा त्यतिसम्म नभइसकेको हुनाले सेनाहरू उता उतै लागे। अनि पछि 10 वर्षभित्रमा त्यो क्रामवेल बिते, मुख्य कमान्डरै, त्यसको ठाउँमा उसको छोरालाई राख्ने, प्रोटेक्टर भन्छ त्यस बेला। अनि ऊ राजनीतिक नेता पनि थिएन, सैनिक नेता पनि थिएन, उसले सम्हाल्न सकेन, उसले राजीनामा दियो। राजीनामा दिएपछि त्यही मौकामा अब त सेना त तितर बतिर भइसकेको थियो, अब अर्को राजा गर्नुपर्छ, नत्र त यो फेरि अगाडि बढ्छ यो लडाइँ भन्ने थाहा पाएपछि एउटा राजालाई ल्यायो। राज खानदानकै चाहियो तिनीहरूलाई। एक शर्तमा पुँजीपति वर्गले फेरि हाम्रो वर्चस्व खतम हुने हो कि भनेर उनीहरूले एउटा सम्झौता गरेर पार्लियामेन्टले जे निर्णय गर्छ त्यसमा सही गर्नुपर्छ राजाले भन्ने ल्यायो।
भन्ने राजा ल्यायो उनीहरूले।
राजाले पनि सही गरिदियो।
र अहिले पनि ब्रिटेनमा त्यो राज संस्था देखिन्छ, जापानको अलि फरक छ तर त्यहाँ पनि छ भनी। यो नेपालमा 10 वर्ष युद्ध भयो, त्यसको जगमा 62-63 को आन्दोलन भयो, अन्तरिम संविधान हुँदै नेपाल गणतन्त्रात्मक राज्य घोषणा गरियो।
तर यति लामो समयको आजको दिनमा आइपुग्दा राजा सक्रिय रूपमा, मुखरित रूपमा यसरी बोल्दै हिँडेका पनि थिएनन् र उनका पछाडि यति मान्छे देखिएका पनि थिएनन् भने यो 35 दिनको अवधि 7 गते बोलेको वक्तव्य पछाडि आजको दिनसम्म आइपुग्दा करिब यो 35 दिनको सेरोफेरोमा पूर्व राजाको यो तहको सक्रियता के हो, उनी यो ढङ्गको महत्त्वाकांक्षी किन बनिरहेका छन्, यति धेरै उत्साहित किन बनिरहेका छन्, अब के हुन्छ?
यसबाट हामी के बुझौँ भने, मैले पहिले पनि भने, सत्ताबाट फालिएका पक्ष पहिलेभन्दा झन् सशक्त रूपले आउँछ, व्यवस्थित रूपले आउँछ। त्यसकारण भित्रभित्र त्यस्ता राजा एक्लै होइन, राजाको विचारसँग मिल्ने, राजालाई अगाडि सारेर शासन गर्ने मान्छेहरू हुन्छन्। साँचोमा राजाले शासन गर्नुभन्दा पनि उसका आउरे बाउरेहरूलाई त्यो विचारले ऊभन्दा धनी धनी सामन्तहरू हाम्रो देशमा छन्, तिनीहरूले काम गर्छ।
नेपालमा राज संस्था फर्किन त्यसो भए सम्भव छ?
त्यो त्यसरी सिधा भन्नुभन्दा पनि त्यो परिस्थितिले ल्याउँछ, परिस्थितिले ल्याउन सक्दैन, दुवै हो।
तपाईँले पनि कतै संयोग एउटा मैले सुनेको हो अथवा कतै लेखेको सुनेको देखेको लाग्छ कि नेपाललाई चलाउने हेडमास्टरको एउटा संज्ञा दिनुभएको थियो नि तपाईँले, नेपाल चलाउने हेडमास्टर कतै राजा त होइन कि राष्ट्राध्यक्ष राष्ट्रपति हो?
त्यो होइन, त्यसरी होइन। मानिसहरूले के भन्छन् भने जस राजावादीहरूको हरेक देशमा एउटा राजा चाहिन्छ भन्ने भयो। कसरी? राजा नभएको देश त धेरै छ भनेपछि एउटा स्कुलमा हेडमास्टर, कलेजमा एउटा प्रिन्सिपल भने जस्तै एउटा चाहिन्छ भन्ने। संसारमा बहुमत देशमा राजै छैन। हाम्रो देशमा पनि भएको राजाले काम गर्न सकेन भने अहिले कसरी काम गर्छ?
हो।
त्यसलाई गलत व्याख्या गर्यो।
अब तपाईँ त नेपालमा यति लामो समय राजनीति गरेको, एउटा दलको संस्थापक अध्यक्ष भएको व्यक्ति, सदनमा पनि बडा सक्रियताका साथ आफ्नो उपस्थिति व्यक्त गर्नुभयो, अहिले तपाईँको पार्टीबाट प्रतिनिधित्व गरेर जाने सांसदको पनि त्यस्तै छ भने यो नेपाललाई चलाउने हेडमास्टर चाहिँ राजा चाहिँदो रहेछ कि राष्ट्रपति चाहिँदो रहेछ कि अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री चाहिँदो रहेछ कि? तपाईँको अनुभवले चाहिँ नेपालको अवस्थालाई हेर्दा चाहिँ के बुझ्नुहुन्छ, के लाग्दछ त?
त्यसमा त धेरैचोटि मैले भनिसकेको, हामी सानो बेलाको जुन लुगा छ अहिले ठुलो भएपछि त्यो लुगा मिल्दैन, कहीँ पनि मिल्दैन त्यो।
मिल्दैन।
अर्को महत्त्वपूर्ण कुरा बेलायतमा मात्रै होइन, बेलायतमा त त्यस्तो राजा, अब राजा ल्यायो राजा भने त्यो कस्तो राजा भने बेलायतको दरबारमा उसको दरबारले लेख्थ्यो, यहाँ भइबक्सन छ सर्वसत्ता भएका हाम्रो राजा राज गरिबक्सिन्छ के के भनेर राख्छ है। तर त्यहाँको मन्त्रीले यदि राजालाई गोली हानेर मऱ्यो भने उसलाई मुद्दा चल्दैन भनेर राख्थ्यो। त्यो अर्थ के हो भने मन्त्री त बहुमतले बनाउने भयो, त्यस कारण बहुमतले बनाएपछि राजा पनि मारिदिन्छ, बस्दैन भनेको हो। उदाहरण त्यो हो। अब फ्रान्समा पनि राजालाई त काट्यो। किन काट्यो भने फ्रान्सको राजालाई अरू राजाहरूले चिठी लेख्यो, म भाग्छु, भागेपछि हाम्रो देशमा हमला गर भन्नुभयो। संजोगले त्यो चिठी जनताले पक्रियो। राजा बगीमा भागेको सिमानामा बस्यो। अनि यो बगीमा राजा भने थाहा थिएन को हो यो, किन 8 बजेपछि मात्रै 10 बजेपछि मात्रै हाम्रो अफिस खोल्ने, यो त बिहानैदेखि छ भनेर अड्डाले त त्यो खोलेन। अनि धेरै ढिलो भएपछि राजालाई किन यस्तो भयो भनेर यसो बाहिर हेरेको, त्यो राजाको कपाल यसरी राख्ने रहेछ त्यो। अनि किसानहरू आफ्नो आफ्नो खेतमा आइसकेका थिए, तिनीहरूले यो राजा जस्तो छ, यो जनताको चेतनाको राजनीतिक चेतना माथि आइसकेको छ, त्यहाँको जनताको हतपत परेर उनीहरूसँगको त्यो पैसा लिएर हेर्दाखेरि राजै हो यो, ल ल ल राजा भाग्न खोज्यो भने ढुन्डा लख काटिहाल्यो, राजालाई समातेर हिँडाएर पेरिस ल्यायो। अनि मुद्दा चल्यो। त्यसमा मुद्दा चलेपछि त्यो चिठी पनि आइसक्यो। अनि तिनीहरूलाई ज्यान सजाय गर्ने भयो, ग्यालेटनमै ज्यान सजाय दियो। त्यस बेला उनीहरूले वकालत गर्यो, उनको जहानले झन् वकालत गरेको थियो त्यस बेला, तिमी अपराधी हो, कबुल गर भन्दा म अपराधी होइन, तिमीहरू अपराधी हो, सर्वसत्ता सम्पन्न राजालाई तिमीले अपमान गर्यौ, तर म उहाँको पत्नीलाई पनि तिमीले अपमान गर्यौ, त्यसकारण तिमीहरू अपराधी हौ। तिमीले यो तिमीले देशको ऐन कानुनलाई तोड्यौ, राजालाई बदनाम गर्यौ, राजाको जहानलाई गर्यौ, यसकारण तिमीहरू अपराधी हो, तिमीहरूले स्वीकार गर्नु यो भनेर रिटालिएट गरिदिएपछि त अन्तमा त्यहाँ पनि ज्यान सजाय भयो, ग्यालेटनमा ल्याएर ज्यान सजाय दिइदियो। त्यहाँ पनि त्यस्तै हाहाकार भएपछि के गरौँ के गरौँ भएछ। अन्त एक आपसमा भिडाइदियो, पार्टीहरूलाई भिडाइदिएपछि फेरि अर्को राजा ल्यायो, त्यहाँ राजा फिलिप भन्ने आयो। तर जनताको आन्दोलन बढ्दै गएपछि फिलिप पनि ओहो म त बस्न सक्दैन, त्यो भागिहाल्यो। हेर्नुहोस् है, त्यहाँ पनि राजा भाग्यो। जनताको आन्दोलन छ भने त्यो राजा भाग्छ, अन्यथा भाग्दैन। अब रुसमा राजा काट्यो, त्यो क्रान्ति भइरहेको थियो, त्यसैले राजाहरूले के त्यहाँ गर्नै सकेन है। अफगानिस्तानको कुरा गर्ने हो भनेदेखि पछि राजाले ल्यायो, राजाले म त बस्न सक्दिनँ, म त राजा हुन्न भने त्यो भागिहाल्यो। र जापानको जहाँसम्म कुरा छ, दोस्रो विश्वयुद्धमा त्यहाँको राजालाई ज्यान सजाय हुने थियो, किनभने जसले युद्धको घोषणा गर्यो उसले ज्यान सजाय हुनेछ। त्यस कारण हिटलरलाई ज्यान सजाय भयो, अघि मुसोलिनीलाई ज्यान सजाय भयो। अब जापानमा राजालाई ज्यान सजाय दिनुहुन्न पछि पनि त्यहाँको सेना जनता सबै तयार पनि थिएन त्यहाँ। अब त्यसको के कारण छ भने हाम्रो देशमा पनि त प्रजातन्त्रै छ नि, संसदले पास गरेको कुरा राजाको मुखबाट आएको, त्यसकारण पार्लियामेन्टको जो लिडर हुन्छ त्यो चाहिँ अपराधी हुन्छ। यदि त्यसो गरिएन भने यहाँ कम्युनिस्ट आन्दोलन हुन्छ, लाखौँ हाम्रा सिपाहीहरूले हाराकिरी गरेर तिनीहरू आत्महत्या गर्नेछन्, कम्युनिस्टहरू उठ्नेछ भनेपछि त्यो पोइन्टमा उनीहरू त्यस बेला एसियामा भयो, फिलिपाइन्समा भयो, बर्मासम्म सबै लडाइँका लडाइँ कम्युनिस्टहरूको हतियार उठिरहेको थियो। यसकारण त्यो परिस्थितिले अब फेरि कम्युनिस्ट आन्दोलन बढ्छ त्यसले भनेपछि राजालाई नमार्ने भन्यो, ल त त्यसो भए प्रधानमन्त्रीलाई मार्ने हो भनेदेखि कसैले मार्न तयार भएन, आफ्नो सेना झिक्दो भनेपछि उसको जापानिज सेनाले जापानिजहरूले बोलायो, अमेरिकन सेना गएर उसको बैठकमा प्रधानमन्त्रीलाई मारिदियो तिनीहरूले। अनि त्यो राजा त निर्दोष भयो, राजा निर्दोष भएपछि अनि त्यहाँ commander in chief, अमेरिकी कमान्डर इन चिफ गएर अबदेखि तिम्रो देशमा यो संविधान अनुसार शासन गर्नु भनेर दिएको। अहिलेसम्मको शासन त्यो अमेरिकनहरूले दिएको शासन चलिरहेछ।
चलिरहेको छ,
त्यसकारण त्यहाँ अहिले पनि सामन्तवादीहरू एकदम बलिया छन् त्यहाँ, दक्षिणपन्थीहरू है। तर राजा बिना उनीहरू बाँच्नै नसकिने लेफ्ट मुभमेन्ट अगाडि बढ्ने भएको हुनाले संसारमा देखियो। पछि फेरि फ्रान्समा सबै कम्युनिस्टहरू मारिए, त्यहाँ कम्युनिस्ट पार्टी भन्ने थिएन तर वामपन्थीहरू थियो। अब त्यहाँका मुख्य मुख्य पार्टीहरूले सबै कम्युनिस्ट पार्टीहरूमा आफ्नो मान्छे घुसाए, एक आपसमा भिडाइदिए, सबै नेताहरू रोबेस्पियर यिनीहरू सबै मारिए, मारातहरू यिनीहरू सबै मारिए। किनभनेदेखि त्यसमा पुँजीपति वर्ग सामन्तहरू मिलेर फ्रान्समा पनि पछि कम्युनिस्ट आन्दोलन, लेफ्ट आन्दोलन समाप्त भयो। तर एउटा कुरा बेलायतबाट तिनीहरूले फ्रेन्चहरूले सिकेको हुनाले के त्यस्तो पर्यो भने तुरन्त उनीहरू मिलिहाल्ने, नयाँ क्रान्ति चाहिँ आउन सकेन। अब हाम्रो देशमा पनि त्यसको सम्भव अब राजा फेरि पुनर्स्थापना हुन सक्ला भन्ने विषयमा यदि यी तिनटै पार्टीहरू मिलेर जनताको सेवा गरेको भए यो सम्भवै थिएन, यो आउने कुरो पनि थिएन,
यो बहसमै आउँदैन थियो।
साहसै गर्दैन। तर अहिले यिनीहरू के गरौँ के गरौँ भइरहेछ, अब सिक्दै होला, बुझ्दै होला। हामीले भनेको थियो तिमीहरू सबै यही तालले तिमीहरू सबै मिलेर सरकारमा बसे पनि काम गर्न सक्दैनौ भने सबै पार्टी हामी बाहेक सबै पार्टी सरकारमा गएर पनि केही गर्न सक्दैन। किन त्यस्तो हुन्छ त?
भने जुन व्यवस्थाको हामीले विरोध गऱ्यौँ, जनताले अधिकार दिएन, जनताले खान पाएन, रोजगारी पाएन भनेर जुन पहिलेको सरकारलाई हामीले विरोध गर्यौँ, त्यही काम यिनीहरूले गर्छ भन्दाखेरि यिनीहरूको विरोधमा जनता व्यवस्थित आन्दोलनको निम्ति त समय चाहिन्छ, पार्टी बलियो हुनुपर्ने भयो। त्यो व्यवस्थित नभएको हुनाले जनता बराबर सबै बाहिर गएका 80 लाख 5-10 लाख जनता तयार भएको भए क्रान्ति हुन्छ।
यो राजनीतिक दलहरू सबै मिले पनि अहिलेको व्यवस्थामा, अहिलेको संरचनामा काम गर्न सक्दैनन्। त्यसकारण राजाको उपस्थिति देखिन्छ, मान्छे पनि उनका पछाडि केही लागे भन्ने जो तपाईँको तर्क छ, यसलाई अझै नेपालका केही मुख्य राजनीतिक दलहरूसँग लगेर जोडेर हेऱ्यो भने पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिको विषयलाई र सक्रियताको विषयलाई लिएर माओवादी र नेकपा एमाले विशेष गरी वामपन्थी दल विपक्षमा देखिन्छन्। नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र मधेस केन्द्रित दलहरू भने मौन छन्, अलमल छन्। खास यसको राजनीतिक अर्थ चाहिँ के हो, कसरी बुझ्ने हो यसलाई?
अब यी नेपाली कङ्ग्रेसले सैद्धान्तिक रूपले भन्दाखेरि हामीले गणतन्त्र चाहेकै होइन। बीपी कोइरालाले पनि मेरो गर्दन माथि छ राजाको तल छ भन्ने भयो। यसले के हुन्छ भने नेपाली कांग्रेस खुदै गणतन्त्रवादी थिएन, तर बाध्य भएर उनीहरू गणतन्त्रमा आउनु पर्यो। साथसाथै नेपाली कांग्रेस भनेको भारतीय एकाधिकार पुँजीको एजेन्टै हो नेपालमा, सुरुदेखि त्यस्तै भइरहेछ। तराईको पार्टीको बारेमा पनि त्यही भन्छ यो, अनि दक्षिणपन्थी पार्टीहरूको बिचमा त्यही छ, तिनीहरू राजाको कट्टर विरोधी होइनन्। तर जहाँसम्म माओवादीको कुरा छ, माओवादी 10 वर्ष माओवादी लडेको हो कि इन्डिया लडेको हो, त्यो त सबैलाई थाहा भयो अहिले। हिजो अस्ति पनि भन्यो राजाको हत्याकाण्ड कसरी भयो भन्ने कुरोमा पनि भारतीयहरूले भन्यो। हामीले पार्लियामेन्टमा त्यस बेला भन्यौँ नेपालमा यस्तो काण्ड दुईटा शक्ति मिलेर मात्रै गर्छ, संयुक्त राज्य अमेरिका, अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद। दुवैले पशुपति शमशेरको छोरीलाई विषकन्याको रूपमा प्रयोग गरेर यो हत्याकाण्ड मचाएको हो भनेपछि कोही पनि बोलेन, चुप लाएर बस्यो। हामीले बुझेको त्यही हो, अहिले पनि त्यही भन्छु म,
तपाईँको मूल्याङ्कन पनि त्यही हो।
त्यही हो। त्यसकारण इन्डियाले चाह्यो भने, जस्तो कि हामी नेपाली जनताले के बुझ्यो भने यो त क्रान्ति गरेकै हो माओवादीहरूले र प्रचण्ड जङ्गलमा गुरिल्ला युद्ध गर्दैछन् भनेर भन्यो। ठ्याक्कै उनीहरूको सरकारको बेलामा उनीहरूका प्रतिनिधिहरू अरू संसद सदस्यहरू दिल्लीमा जाँदाखेरि तपाईँको प्रचण्ड अहिलेको प्रधानमन्त्री चाहिँ यो होटलमा यो कोठामा बस्नुभएको 8 वर्ष बस्नुभयो भनिदियो। यसले थाहा भयो। झुट त धेरै दिन छोपिएर छोपिन्न। त्यस कारणले इन्डियाले चाहेर अमेरिकाले चाह्यो भने हुनसक्छ, तर हामी नेपाली जनता के गर्छ त्यो भोलिको कुरा हो।
भने अहिले नेपालमा राजा चाहिन्छ भनेर सडकमा निस्केको जुन एउटा समूह छ नि, त्यो नेपाली जनताले के गर्छ पछिको कुरा हो। भारत र अमेरिकाले चाह्यो भने नेपालमा राजा फर्किन्छन्, तपाईँले यही भन्न खोजेको हो?
फर्काउने कोसिस गर्छ यदि उनीहरूको पक्षमा छ भने,
कोसिस भइरहेको हो अहिले। जस्तो राजालाई पोखराबाट काठमाडौँमा स्वागत गर्ने क्रममा पनि जो जति व्यक्तिहरू सहभागी भएका थिए त्यसमा युपीका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर पनि प्रयोग गरिएको थियो र अरू कतिपय व्यक्तिहरूले अहिलेको यो आन्दोलन भारतको निर्देशनमा चलिरहेको छ र भारतको बजेटमा चलिरहेको छ भनेर भन्छन्। र अर्को कुरा त्यसलाई केले जोड दिन्छ त भने हिजोको अमेरिका आजको अवस्थामा छैन। जसरी युएसएड अन्तर्गत जे जे कुराको निम्ति उसले रकम दिन्थ्यो, चाहे सङ्घीयताको निम्ति होस् चाहे धर्मनिरपेक्षताको निम्ति होस्, त्यो उसले भनेको कुरा हो है, त्यो दिने अवस्थामा छैन भने आजको दिनमा सडकमा राजा चाहिन्छ भनेर व्यक्तिहरूलाई उतार्ने काम अमेरिका र भारतको डिजाइनमा भएको हो। त्यसो भए
गर्न सक्छ भन्ने हो। अघि दक्षिणपन्थी दुवै दक्षिणपन्थी हुन्,
आधार देखिन्छ के?
आधारभन्दा पनि तिनीहरू दक्षिणपन्थी भएको हुनाले हुन सक्ने सम्भावनाहरू छ। किनभने हिन्दू राज्यको विषयमा त पहिलेदेखि कुरा गर्दै आएको हो। हामी पनि 10 वर्ष म इन्डियामा एक्जाइलमा बस्दा त नेपालको राजा त हाम्रो पनि राजा भन्छन् तिनीहरूले।
हिन्दू हो। अब त्रिभुवनकै बेलामा पनि त त्रिभुवनलाई तिमी यहीँको राजा बनिदेऊ, कुन दरबार हुन्छ भनेर सबै दरबार दरबार देखाएकै हो।
तर उनी तयार भएनन्।
तर त्यस बेलाका उहाँका सहयोगीहरू राम्रा भए, त म सानै देशको राजा बन्छु भने, तर सचिवहरू धेरै ग्रुप त पठाइदिए। त्यसकारण उनीहरूको मनमा के छ भने नेपाल हामीले लिनुपर्छ भनेको छ। अर्को कुरो म भनिदिन्छु, 1962को जुन लडाइँ भयो त्यो नेपालको निम्ति भएको लडाइँ हो। कसरी? त्यस बेला अराष्ट्रिय तत्त्व भनेर के एक दुईवटा चौकीहरू त दक्षिणमा लिएको हो, चौकीहरू हमला गरिदिएको थियो है।
पक्का।
त्यो फेरि चिन कति अगाडि बढ्न सक्छ भनेर त्यो नारी साम्नको निम्ति उनीहरूले 62को लडाइँलाई सुरु गरिदियो।
कति सफल भए उनीहरू 62को लडाइँमा?
एकदम असफल भए। अब त्यसको दुईवटा कारण थियो। पश्चिमी देशहरूले, जो साम्राज्यवादी देशहरूले, अब धेरै देश त स्वतन्त्र भए, स्वतन्त्र सबै उपनिवेशहरू स्वतन्त्र भइसकेपछि उनीहरूको अर्थतन्त्र त धेरै दिन टिक्दैन थियो। त्यसकारण अहिलेको यो स्वतन्त्र देशहरूको जुन एकता छ त्यसलाई खतम गर्नुपर्छ भनेर अब चीन र हिन्दुस्तान जस्तो ठुल्ठुला देशलाई, जो स्वतन्त्र देश छन् तिनीहरूको बिचमा भिडन्त लगाइदिने र संसारलाई हेर अब समाप्त, यो नन अलाइन कन्ट्रीहरू रहँदैन भनेर देखाउनको निम्ति तिनीहरूले त्यो गरेको हो। र चिनियाहरूले जब चिनिया बन्दरको खडेर्दो भनेर भनिदियो र त्यो गर्नुभन्दा पहिले चाउएनलाई र छेनी त दिल्ली पुगेकै थिए। त्यहाँ त हाम्रो जुन क्षेत्रको निम्ति हाम्रो मतभेद भएको छ त्यसलाई हामीले सेना नराखौँ, हामी पनि राख्दैनौँ, त्यसलाई भोलि हामी काम गरौँ, इतिहासकै उसमा छोडिदिउँ त्यसलाई। त्यो ठाउँको नाउँको विषयमा तपाईँहरूको किन भयो, हाम्रो किन भयो, किन हो भन्ने कुरामा त हामीसँग धेरै प्रमाणहरू छन्, त्यो अनुसार हामी झगडा नगर्ने भनेर तिनीहरू भन्दै थिए। हुन्छ भनेर भनिदियो। त्यसमा मोरारजी देसाई दक्षिणपन्थी थिए त्यसमा। अनि तिनीहरू हवाईजहाजमा बसिसकेपछि आक्रामक के के साम्राज्यवादी के के भनिदियो। अनि उनीहरूको जहाज नेपालमा आयो। गौचर हवाई अड्डामा पत्रकार सम्मेलन भयो। त्यसले भन्यो, साथीले मित्र हो भनेदेखि अगाडि नै भन्नेछ जे कुरा भन्यो, तर पछाडि भन्दैन। पछाडि कुरा काट्नेहरू त त्यो शत्रु नै हुन्छन्। अब हामी फेरि भारतलाई मित्रै भएको चाहन्छौँ भन्ने भयो। अरू कुरा उहाँसँग सोध्नु र छेनीसँग सोद्धाखेरि यो सबै साम्राज्यवादी छलकपट हो, हाम्रो यो कपाल सबै फुलिसकेको छ, साम्राज्यवादीहरूको सामना गर्ने हाम्रो छोराछोरीले गर्नेछन्, नाति नातिनीहरूले पनि गर्नेछन् भन्थ्यो। त्यसपछि तिनीहरू चिन फर्के। तर उनीहरूले के अब यसरी लडाइँलाई ठुलो बनाइदिएपछि त नन अलाइन कन्ट्रीको बिचमा ठुलो मतभेद भयो, साम्राज्यवादीहरूलाई राम्रो हुने भएको उनीहरू पछि हटे। पछि हट्नुको अर्को कारण के थियो भने सकेसम्म लडाइँ नगर्ने, त्यो खाली ठाउँ छोडेर त चिनको त केही जानेवाला छैन, ठुलो ठाउँ छ, उनीहरू झन्झन पछाडि हट्दै गयो, उनीहरूको सप्लाई लाइन झन्झन बढ्दै गयो। त्यो त जमिन त होइन, त्यो पहाडै पहाड, एउटा पहाड दुईवटा पहाड गर्ने
उनीहरू लड्ने, जुझ्ने र भिड्ने रणनीति खोजेनन्।
खोजेन, उनीहरू पछि हट्दै गयो। फेरि पछि त बरफ आयो, बाटोघाटो छैन, उनीहरूलाई सप्लाई लाइन दिन पनि धेरै गाह्रो भयो। तर लडाइँ गर्नै लगाउने उनीहरूको नियत भएको हुनाले जबरजस्ती उनीहरूलाई लडाइँ गर्न दियो। अब आफ्नै देशमाथि हमला गरेपछि जहाँसम्म यहाँसम्म हो हाम्रो भनेको ठाउँ त्यो पनि पार तरेर उनीहरूले गएपछि आखिरमा केही त सभरेन देशले त आफ्नो क्षेत्र त उनीहरूले चिन्याहरूले यहाँसम्म हाम्रो भनेको इन्डियाले भनेको ठाउँभन्दा पनि माथि आइदियो तिनीहरू, अनि हानिदियो। त्यो हान्नुभन्दा पहिले तिनीहरूले सबै फोटो खिचेछ, क्यामेरामा फोटो राखेछ, दूरबीन राखेछन्, नेपालीहरू देखियो, सिखहरू देखियो, अरू अरू पनि देखियो। अनि नेपालीहरू जुन ठाउँमा लड्दै थिए पूर्वतिरको लडेको बेलामा तिनीहरूले त्यो हामीले सुनेको, त्यो हामी लडाइँबाट आएका मान्छेहरूबाट, त्यस बेला हामी विद्यार्थी थियौँ, नेपाली र चिनी दाजुभाइ भनेर गाइदियो त्यो माइकले। अनि उनीहरूले नेपाली भाषामै बोल्यो, हाम्रो लडाइँ नेपाली जनतासँग होइन, हामी मित्रता चाहन्छौँ, हामी लडाइँ चाहँदैनौँ। सिख भाषामा पनि तिनीहरूले त्यही भन्यो, हाम्रो देश समाजवादी देश हो, हाम्रो देश भनेको मजदुर किसानहरूको राज्य हो, साम्राज्यवादीहरूको होइन, र यसरी सामन्त र पुँजीपति वर्गको पनि होइन, भारतीय जनतालाई हामीसँग भिडाउन खोजेको हो भनेर आफ्नो आफ्नो भाषामा उनीहरूले भने। तर जबरजस्ती लडाइँ गरेपछि त उनीहरूले पनि त्यो सबै भएपछि कतिले त यो लडाइँ गलत हो भन्ने भयो। अब फेरि सेतो ठाउँमा अब बरफै बरफ भएपछि बाटो कहाँ छ पनि थाहा छैन उनीहरूलाई। माथिबाट चिप्लेटी खेलेर चिनियाहरू पुग्ने भयो, उनीहरूको प्र्याक्टिस भएको, यिनीहरूको प्र्याक्टिस थिएन, सबै घेरामा परे। तिन तिन कोस चार चार कोससम्म घेरामा पऱ्यो। संसारमा पहिलोचोटि त्यस्तो ठुलो घेराबन्दीमा परेको त्यही लडाइँ हो। अनि पछि त्यसको मुख्य ब्रिगेडियर जनरलहरू पनि पक्राउ पर्यो त्यस बेला, सरेन्डर गर्यो भनेर आरोप लगायो तिनीहरूलाई। त्यस बेला चिनीहरूले राम्रोसँग उनीहरूलाई भन्यो, यो लडाइँ लड्नु हुने लडाइँ थियो तपाईँहरूको, अहिलेको नयाँ युद्धमा जो तपाईँहरूको हात हतियार यस्तो छ, यो लडाइँ लड्ने होइन, यो जानाजान हाम्रो दुईवटा देशको तिक्तता चाहिँ बढाएको हो यसले भनेर उनीहरूलाई सबै त्यो कुरो भनिदिएपछि त्यो ब्रिगेडियर जनरलहरूलाई पछि छोडिदियो, नेपालीहरूलाई नेपालसम्म पुर्याइदियो। सबै उनीहरूलाई जसरी युद्धबन्दीहरूलाई पिट्छन्, हेला गर्छन्, त्यो के पनि गरेन तिनीहरूले, सम्मानका साथ उनीहरूको भाषा अनुसार अलग अलग गरिदियो, उनीहरूको दसरा ससरा मान्य पनि बन्दोबस्त गर्यो र घाइतेहरूलाई राम्रोसँग उपचार गर्थ्यो। त्यसले गर्दाखेरि त्यस बेला लडाइँमा गएका सबै सिपाहीहरू उनीहरू अँगालो हालेर फर्के तिनीहरू, त्यो सबै फिल्ममा थियो। अनि यिनीहरूले सबैले सरेन्डर गरेको हो भनेर यो लिडरहरूलाई कुमिङबाट त्यो बर्मातिर पठाइदियो, तिनीहरूलाई त्यहाँ पुर्याइदियो, कलकत्तातिर पुर्याइदियो। अनि स्वागत गर्नु कोही पनि आएन फेरि, त्यो उनीहरूलाई चित्त दुखेको छ। अनि उनीहरूलाई बयान लिएपछि कसैले पनि चिनको विरुद्धमा बोलेन सिपाहीहरूले। ल ब्रेन वास गर्यो यिनीहरूले, व्यवहार राम्रो गरिदियो, भएको कुरा उनीहरूले गरिदियो, सबैको जागिर गयो, त्यो ब्रिगेडियरलाई पनि एकदम बदनाम गरिदियो। अनि आखिरमा चाइनाज त्यो हिमालयन ब्लन्डर भन्ने किताब लेखेर जवाब दियो सरकारले। तर पछि उनीहरूले चिनले विश्वासघात गर्यो, चाइना बिट्रेयल भन्यो होइन, त्यो साबित भएन। आफ्नो देशमा हमला गर्न आउनेहरूलाई स्वागत कसरी गर्दैन, रिटालिएट त गर्छ, त्यति हो। अनि पछि अङ्ग्रेजहरू सबैलाई यो के हो त साँच्चै ठुलो देश छ भनेर 8 वर्षसम्म भारतमा बसिसक्यो एकजना लेखक फेरि इन्डिया आएर त्यसले दुवैतिरको सबै कुरा सुनेर उसले किताब लेख्यो, इन्डो चाइना वार भनेर। त्यसमा राम्रोसँग उसले के गर्यो भने इन्डियाको सुरक्षा चिफ सिआइएस म्यान भनेर लेखिदिएको छ त्यसले। त्यो पछि संसारलाई थाहा भयो कि वास्तवमा यस्तो रहेछ यो। र तिनीहरूले वार्तामा उनीहरूले भनिदिएको थियो, यो पहाडको नाउँ के हो भनेपछि अब जस्तो कि यो काश्मीर नजिकै अक्साई चाइना, अक्साई चाइनाको अर्थ के हो भने सेतो चिन भनेको। त्यो ठाउँको नामै अक्साई चिन हो भने भारतको कसरी भयो भनेर भन्थ्यो। यो नदीको नाउँ के हो, कुन भाषा हो यो भनेपछि टिबेटन भाषा हो, टिबेटको हो भने यी सबै कुराहरू ऐतिहासिक रूपले पनि। अनि हाम्रो त यो मालदा डाको, तपाईँहरूसँग त्यस्तो मालदा डाको केही छ भने छैन, चिनको छ। अब यो ठाउँ कसको भयो? त्यस कारण तिनीहरूले बैठक गर्नै मानेन। त्यसभए त्यो ठाउँलाई त्यसै राखौँ, तपाईँहरू पनि सेना राख्नुहोस्, हामी पनि सेना राख्दैनौँ। सेना राखेपछि त सेना सेना त भिड्न सम्भव छ नि, त्यसो नगरौँ भनेर पछि फेरि त्यो उस्काइदियो, त्यो उस्केन, मिल्यो। यसरी साम्राज्यवादीहरूले जहिले पनि लडाइँ खोज्ने, दुवै ठुल्ठुलो देशलाई हात हतियार बेच्ने, आफू धनी हुने उनीहरूले खोज्छन्। यो हुँदैन। अहिले पनि अमेरिकीहरू र हिन्दुस्तानको यो दक्षिणपन्थीहरूले गर्न सक्ला, तर तिनीहरू सफल हुने छैनन्।
भनेको भारत र अमेरिकाले चाहे पनि नेपालमा राज संस्था फर्किन्न त्यसो भए।
फर्किन त्यसको विरोधमा हामी जनता सडकमा आउनेछन्।
अब अहिले यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्नेहरूको पनि कहीँ न कहीँ चाहना अवस्था बदलिएन, जीवन बदलिएन, आर्थिक अवस्था बदलिएन भन्ने कुरासँग जोडिएर आएको अवस्था छ। यो व्यवस्था गलत हो, व्यवस्था बदलेपछि जनताले जनताको निम्ति संविधान बनाइसके पछाडि अवस्था बदलिन्छ भनेको र आशा देखाएको अवस्था थियो। अहिले त संविधान कार्यान्वयन भएको पनि लामो समय भयो, तर नागरिकको जीवन स्तर बदलिएन। उल्टो सदनका सबभन्दा ठुला दल कांग्रेस र एमाले मिलेर सरकार बनाउँदा पनि त्यो निराशा मेटिएन भने मुलुक रूपान्तरणको यात्रा कहाँबाट सुरु गर्ने त? अब
दुईटा बाटो छ देशमा, एउटा अमेरिका, बेलायत र हिन्दुस्तान जस्तै छ, पुँजीवादी व्यवस्था छ। त्यसले जनताले चित्त बुझाउन सक्दैन। सरकार केही त सरकार बदल्नेमा जान्छ, यो थाहा नभएर तिनीहरूले सरकार नभएर व्यवस्था बन्यो। यो व्यवस्था होइन, समाजवादी व्यवस्था आयो भने यो सबै व्यवस्था जनताको सबै समस्या समाधान हुन्छ। अब जनतालाई हामीले बुझाउनु पर्ने हो कि समाजवादी व्यवस्था र पुँजीवादी व्यवस्थाको भिन्नता के हो। त्यसकारण हाम्रो पार्टीलाई अहिले पनि गाउँ गाउँमा त्यसको प्रचार गर्दैछ।
यो समाजवादले मुलुक बन्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ। यो नेपालको त संविधानमै समाजवाद उन्मुख अर्थव्यवस्था भनेको छ र मौलिक हक अन्तर्गत निःशुल्क शिक्षा, स्वास्थ्य, रोजगारी भन्ने कुरा उल्लेख गरिएको छ। र नेपालमा कसैले वैज्ञानिक समाजवाद भन्ला, कसैले लोकतान्त्रिक समाजवाद भन्ला, कसैले के समाजवाद भन्ला भने संविधान नै समाजवाद हो, पार्टी नै समाजवादी पार्टी हुन् भने नमिलिरहेको के हो त?
त्यो इमान्दार नभएको पार्टीहरूले बुझेर पनि नबुझेको जस्तो गर्ने अथवा त बुझ्दै नबुझेको पनि हुनसक्छ। समाजवादको त मुख्य मुख्य अर्थ नै उत्पादनका साधनहरू सामाजिकरण हुन्छ, नम्बर 1। अरू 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 कुनै अर्थै लाग्दैन। र योग्यता अनुसारको काम र काम अनुसारको ज्याला हो, दुईटा कुरा। र सबैलाई जनतालाई योग्य हुनको निम्ति सरकारले शिक्षाको निम्ति स्वतन्त्र दिनुपर्छ, बन्दोबस्त गरिदिनुपर्छ। र अर्को हामीले एउटा राख्न खोजेको, यो राख्न नमानेको अरू पार्टीहरू भनेको सबैलाई जब ग्यारेन्टी दिनुपर्छ भनेर मौलिक अधिकारमा राख्ने भनेको, उनीहरूलाई साइलेन्ट फ्युचरमा राख्ने भनेको। त्यो फरक के हुन्छ भने साइलेन्ट फ्युचरमा राखेको खण्डमा त्यो ऐनमा अदालतमा जान सक्दैन। जस्तो हिन्दुस्तानको संविधानमा पनि समाजवादको कुरा छ, सब छ त्यो, तर त्यो हाम्रो टाढाको उद्देश्य हो भन्ने अर्थमा जान्छ त्यो। अब हाम्रो यो मौलिक अधिकारमा राखेको भने एसएलसी पास गरेको कुनै केटोले काम पाएन भने ऊ सबभन्दा पहिले सिडिओ अफिस जान्छ, मैले त काम पाउँदैन, मेरो सर्टिफिकेट यही हो, मलाई काम दिनुहोस् भन्छ। आलटाल गर्यो र दिएन भने ऊ अदालत जान्छ, सरकारले मलाई अधिकार दिएको छ, मलाई काम पाऊँ भनेर जान्छ। अब अदालतले सिडिओलाई दिन्छ, संविधानको यो धारा अनुसार उसले काम दिनुहोस् तपाईँ भनेर भनिदिन्छ। त्यो राख्ने भन्दाखेरि कुरो मिलेन। त्यसबारे तपाईँहरू सरकारमा आउने भए राख्ने, हामी किन सरकारमा आउने, त्यो तपाईँ राख्दैनस्, तपाईँहरू सरकारमा बस्नुहोस्।
यो मुद्दा राख्नको निम्ति तपाईँहरूलाई सरकारमा सहभागी गराउने सत्तारूढ दलको चाहना चाहिँ के रहेछ यस पछाडिको?
अब यो अहिलेको सरकार भनेको prime minister is the pivot of the cabinet भन्छ है, क्याबिनेटको केन्द्र त्यो हुन्छ। त्यहाँ केन्द्रमा गएर यो त सम्भवै छैन, हामी गर्नै सक्दैन भन्छ। अब उसले मन्त्रीले के गर्नुपर्छ, त्यसो भए म राजीनामा गर्छु, गर्नुहोस् भन्छ, राजीनामा गर्छ। अनि उसलाई आलोचना गर्छ, ए वर्षको एकचोटि हुने गाई जात्रा तिमीले के गरेको, अब हुन्न भनिदियो। यो व्यवस्थामा त्यस्तो बन्दोबस्त आउन सक्दैन भन्ने कुरा तपाईँलाई थाहा छैन? समाजवादको कुरा गर्नेलाई
यो तपाईँहरूलाई प्रायोजित रूपमा सत्तामा लैजाने, फसाउने र बदनाम गराउनको निम्ति त्यो प्रयास गरिएको थियो।
फस्छ त्यो, फस्छ।
उनीहरूले नभने पनि भन्छ त्यो।
अहिले यो संविधानकै चर्चा भइरहेको छ, कुरो पनि करिब त्यसको वरिपरि चलिरहेको छ। त्यसैले मैले के कुरा उठाउन चाहेँ भने तपाईँ त संविधान सभामा पनि सदनभित्र हुनुहुन्थ्यो। अहिले सबैभन्दा बढी नेपालमा बहस गरिने, छलफल गरिने, उल्टाउने कि सुल्टाउने कि अगाडि बढाउने कि भन्ने विषय नेपालको संविधान छ। त्यो संविधानभित्र पनि विशेष गरी सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र छ। अझ अहिले अमेरिकामा सत्ता परिवर्तन भइसके पछाडि, त्यसै गरी भारतमा पनि कांग्रेस आइको सत्ता परिवर्तन भएर भाजपा आइसके पछाडि, नेपालमा डलर खाने व्यक्तिहरूको नामावली सार्वजनिक भइसकेपछि, त्यसै गरी नास्तिकता फैलाउनको निम्ति अमेरिकाले नेपालमा लगानी गरेको कुरादेखि, त्यसै गरी नेपालको सङ्घीयतालाई कार्यान्वयन गर्नको निम्ति अमेरिकाले बजेट छुट्याएका कुरासम्म आइपुग्दा नेपालमा संविधान चाहिँ कसले बनाएको थियो, के स्वार्थले बनेको थिए, कति इमान्दार प्रयास थियो, त्यति बेलाको समय सम्झिनुहोस् न।
त्यस बेला विदेश विदेशमा लैजाने, जस्तो कि स्विजरल्यान्ड म गइनँ, मेरो साथीहरूलाई के के हुन्छ यो फसाउँदैछ भन्ने थियो।
तपाईँ पनि जानुभयो?
अनि फ्रान्समा गयो, सबै ठाउँमा, अमेरिकामा पनि गयो, ग्रुपका ग्रुप गयो, अनि सही गर्यो, त्यहाँ सही गर्यो। अनि एउटा कुरा मलाई थाहा थियो, अनि हाम्रो नेपाली कङ्ग्रेसकै पोलिटिकल साइन्सको पनि विद्यार्थी अनि ल पनि भएको हाम्रो धेरै दाजुभाइ भएको, एकचोटि त यो अर्थमन्त्री भएको अर्जुन नरसिंह केसीसँग मैले भने, तपाईँहरूले विदेशमा गएर सही गर्ने, मैले मात्रै गरेको हो, सबैले गर्यो, मैले के गर्ने
सही गरेको चाहिँ खास केमा रहेछ, के का लागि रहेछ
त्यो सङ्घराज्यमा त्यहाँ गएर गरेको।
भने
यो योजनाबद्ध तरिकाले गरेको विदेशीले। अब सारमा यो नेताहरूलाई फसाउने आफ्नो एनजिओहरू, एनजिओमा हामी मिटिङमा जाँदाखेरि कहिले पनि पैसा लिन्नथ्यौँ हामीहरू, बहस गर्थ्यौँ, छलफल गर्थ्यौँ, चियासम्म खान्थ्यौँ, होला हामीले भन्थ्यौँ कि यो बेमान हो है भनेर जहिले पनि विरोध गर्यो। अन्तमा यिनीहरू असफल कहाँनिर भयो भने नयाँ युवाहरूलाई नेतृत्वमा ल्याउनुपर्छ भनेर एउटा कार्यक्रम गर्यो। यो अर्को जालसाजी गर्न थाल्यो। यङहरूलाई त धेरै कुरो थाहा पनि हुँदैन, यङहरू भनेर मन्त्री बनाएकाहरूलाई धनाधन मन्त्री गरेर जेमा पनि सही गरेर, एउटा उदाहरण गिरिजा बाबुको छोरीले नै जे पनि गरिदियो सुजाता कोइरालाले।
सुजाता कोइराला।
त्यसरी यो नयाँ फसाउन खोजिएको छ अहिले, त्यसमा गर्नुहुन्न भनेर एकै दिन एकै ठाउँमा धेरै ठाउँमा, पोखरामा भयो, विराटनगरमा भयो, नेपालगञ्जमा हो, जहाँ तहाँ उनीहरू 5-7 ठाउँमा त्यस्तो गरेपछि हाम्रो सबै ठाउँमा पनि हाम्रो साथीहरूले पनि भाग लियो। एउटै पत्र हामीले पठायौँ, यही बोल्ने हो भनेर। अनि उमेरले गर्दैन, निर्णय उमेरले गर्ने होइन, विचारले गर्छ। त्यसकारण सबभन्दा यङ मान्छे भने क्यास्ट्रो हो भनेर त्यसमा लग्यौँ हामीले। अनि हाम्रो साथीहरू पनि त्यो, अनि त्यसले नेपाली कङ्ग्रेसलाई पनि अप्ठ्यारो पर्यो, कम्युनिस्ट भन्नेहरूलाई अप्ठ्यारो परिहाल्ने भयो। अनि किराँत खड्काजीले मलाई फोन गर्नुभयो, तपाईँले हाम्रो बर्बाद गरिदिनु भयो, तपाईँले खतम हाम्रो योजनै खतम पारिदिनु भयो। अब हाम्रो मनमा त्यस्तो लाग्यो, तपाईँको खतम हुन्छ हुँदैन त्यो मलाई थाहा छैन, हामीलाई थाहा छैन, तर हामीले जे भन्यो त्यो सत्य हो। उमेरले गर्दैन, विचारले गर्छ।
एउटा कुरा नि, तपाईँले एनजिओसँग जोडिएको कुरा सुजाता कोइरालाको प्रसङ्ग पनि उठाउँदै हुनुहुन्थ्यो। यो नेपालमा ठुला नेताका श्रीमती अथवा सन्तान नै एनजिओतर्फ चाहिँ असाध्यै बढी केन्द्रित चाहिँ किन हुँदो रहेछन् खास? चाहे आरजु देउवा राणाकै कुरा गरौँ, चाहे सुजाता कोइरालाकै कुरा गरौँ, चाहे एमालेसँग जोडिएका व्यक्तिका कुरा गरौँ, खास यति धेरै एनजिओ मोह नेताको परिवारलाई चाहिँ किन हुँदो रहेछ?
त्यसको अर्को कुरा छ, जस्तो यो सबभन्दा जति ठुलो मान्छे हुन्छ त्यति कमजोरी पनि हुन्छ। जस्तो कि साइकललाई तपाईँ जसरी तुरुन्तै ब्रेक समात्नुहुन्छ, अरू स्पिडमा गाडी त्यसो गर्न सक्नुहुन्छ। लडाइँका त्यो हवाईजहाजहरू त तीव्र रूपले बन्छ, त्यसले एकै बाजी त्यो रोक्न सक्दैन। त्यस कारण त्यो टाढा गएर रोक्छ, 2-3 कोस जान्छ त्यो। भने जस्तै कमजोरी हरेक ठुलो शक्तिको ठुलो कमजोरी हुन्छ। अन्तर्राष्ट्रिय रूपले स्पेन सबभन्दा ठुलो बेडा भएको थियो, त्यो सानो बेलायतले उसलाई हराइदियो, किनभने उसका धेरै कमजोरीहरू थिए। त्यसरी नै अब हाम्रा नेताहरू संसारका सबै नेताहरू भयो, कसैको छुरीले अब गाडी नै अन्ध लगाएको हुन्छ, बेठाउँमा गाडी बेसाइदिया हुन्छ, त्यसको जरिवाना समात्छन्, सबै छ। अब जस्तो कि गान्धीजीको छोरो एउटा पत्रकार रक्सी खाएर मऱ्यो, हेर्नुहोस् है। र साथसाथै यो हाम्रो भारतको पहिलो प्रधानमन्त्रीको छोरोले एउटा किसानलाई गोली हानेर मारिदिएको थियो, समातेन, नसमातेपछि धेरै बदनाम हुने भयो भनेर फेरि माथिबाटै मुद्दा चलाउनु भने मुद्दा चलाइदियो, पछि मिलापत्र गरेर छोडिदियो।
नेपालको यो व्यवस्था टिक्छ कि टिक्दैन?
यो व्यवस्था भनेको के?
सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समावेशी समानुपातिक प्रणाली।
अब नेपालमा कतिले त नबुझेरै सही गरेका छन्, किनभने पोलिटिकल साइन्सको विद्यार्थीहरू साह्रै कम छ संसदमा। अहिले हामीले हेर्ने हो भने झन्डै झन्डै अरू देशमा पनि गएर सालाखाला 53% अपराधीहरू हुन्छ मुद्दा लागेको।
सदनमा 53% व्यक्ति सिनेटर अथवा पार्लियामेन्टरी मेम्बर अपराधी पृष्ठभूमिका हुन्छन्
सिनेट होइन, अमेरिकाको सिनेटमा त यो कपाल फुलेकाहरू विद्वानहरू हुन्छ त्यहाँ। अब तलको सदनमा त्यो ड्याङडुङ गर्ने सबै पर्छ प्रतिनिधि सभामा।
प्रतिनिधि सभामा।
सालाखाला गर्दाखेरि हाम्रो मा पनि त्यही, हिन्दुस्तानमा पनि त्यही मुद्दा मामलाका ज्यान मार्ने यस्तो यस्तो सब छ है। अब अहिलेको हाम्रो सदनमा एउटा विशेषता भनेको अरू इन्डियामा पनि त्यस्तै ठेकदारहरू बढ्दछ अहिले, त्यसकारण हाम्रो देश अगाडि नबढेको। अब 10 वर्षदेखि लिएको अब कानुनमा छ थपिदिने म्याद, उनीहरूसँग सोधेर कानुन बनाएपछि के हुन्छ, थप्नुपर्छ भने थप्दै जान्छ।
अब नेपालको धर्मनिरपेक्षता के हुन्छ?
धर्मनिरपेक्षताको विषयमा यदि पैसा खर्च गर्न दिएन विदेशीहरूलाई पनि धर्मनिरपेक्ष के खास? रुसको धर्मनिरपेक्ष कस्तो, धर्मको आफू खुसी धर्म रोज्न पाउने, धर्मको विरोध पनि गर्न पाइने।
भनेको विदेशीले अब पैसा लगानी गरेन भने नेपाल धर्मनिरपेक्ष राष्ट्र हुन्न।
धर्मनिरपेक्षता भनेको धर्मबाट तटस्थ बस्ने, तटस्थ बस्नु भनेको आफ्नो आफ्नो परम्परागत धर्म मान्ने हो, त्यसरी छोड्नुपर्छ त्यसलाई। धर्मकै विरोध गर्नुको अर्थ अर्कै हो, नास्तिकता हो त्यो। ईश्वर छैन, अन्धविश्वास ठिक छैन भन्ने हो। तर नेपालको त पैसाले किनेको।
नेपालमा धर्म पैसाले किनिएको छ,
अहिले धर्म प्रचार गर्नेहरूले धर्म प्रचार गरेर अब यही भक्तपुर जस्तो सानो ठाउँमा झन्डै 52वटा चर्च छन्, घर घरमा चर्च छ है। कोही कोहीले यहाँ भक्तपुरको मान्छेले हामीले नमस्ते गर्दैन, नमस्ते गर्ने चलन हुँदैन, नमस्ते भन्छ। नाम के हो भनेपछि फलाना तामाङ हो, यति सानी केटी, बुवा के गर्नुहुन्छ भन्दा धर्म प्रचारक,
पेसै धर्म प्रचारक।
धर्म प्रचारक।
यो कुरा रोक्नु पर्दैन र
यो पहिलेको सरकारले गर्नुपर्थ्यो, पञ्चायतकालदेखि नै थियो यो।
अब के गर्ने त? जस्तो देशभित्र छैन भन्ने हो भने सबै थोक छ, संविधान छ, शासकीय संरचनाका सबै धरातल छन्, संवैधानिक सबै पद जिम्मेवारी आयोगहरू छन्, तैपनि जनताको निराशा पूर्न सकेनन् राजनीतिक दलहरूले, नेताले नेताको चरित्र देखाउन सकेनन्। ठूलो सङ्ख्यामा व्यक्तिहरू सामान्य जीवन धान्नको निम्ति विदेश जानुपर्ने बाध्यताको अवस्था छ र उनीहरूले त्यो आफ्नो अवस्था बदल्नको निम्ति कतै व्यवस्था पो दोषी हो कि भनेर राजा चाहिन्छ भनेर भनेका छन्। त्यो पनि तपाईँले यो त भारत र अमेरिकाले चाहेको कुरा हो भनेर भन्दै हुनुहुन्छ भने अब यो देश बनाउने चाहिँ कसरी होला त?
त्यसमा अर्को पनि मैले यहाँ पनि हामीसँग आउँछन्, त्यो राजा चाहिन्छ भने, राजा भएपछि सब ठिक छ भन्छ, त साँच्चै हो, साँच्चै हो।
यो देश बन्छ?
त्यसो राजा भएको बेलामा हामी जेलमा किन पऱ्यौँ त? हामीले फाँसीको माग गर्यो सरकारले, फाँसीको माग गर्नुपर्ने कुन अपराध हामीले गऱ्यौँ भन्नुहोस् त? त्यो पनि काठमाडौँमा, गाउँमा कहीँ भएको भए त्यो भिन्नै कुरा। त्यो राजा भएर हुँदैन।
राजाले शासन चलाउँदैन, आउरे बाउरेहरूले सब मिलाउँछ। त्यसकारण हिजो अस्ति जो जुलुस आउनेहरूमा कति मान्छे त्यस्ता छन्, हामीले फाँसी दियो भन्ने मान्छेहरू पनि त्यसमा छन्। त्यसकारण व्यक्तिगत रूपले राजा राम्रो हुनसक्छ, तर वर्गीय रूपले राजा प्रतिक्रियावादी नै हुन्छ, त्यसमा कुनै शङ्का छैन। त्यसको कस्तो राजा छ भने सियानोक छ। सियानोक भनेको कम्बोडियाको राजा हो। उसलाई अमेरिकन राजदूत उसँग भेट्न जाँदा कुकुर लिएर गयो। कुकुर लिएर जाने एउटा हाम्रो कूटनीतिक मर्यादाभन्दा बाहिरको कुरा हो। यो त हेप्यो भने थाहा भयो। अब उसलाई फिलिपाइन्समा बोलायो, फिलिपाइन्समा गयो। फिलिपाइन्समा बोलाएर त्यो जुन होटलमा बसेको थियो त्यो होटलको ठ्याक्क अपोजिट साइडमा एउटा अमेरिकन आएर राति नोक गरिदिएको, म व्हाइट हाउसबाट आएको, तपाईँले भोलि पार्लियामेन्टले दिने भाषण यो हो भनेर दियो।
अवस्था त्यस्तो छ।
अनि त्यो राजाले के गरिदियो भने यो त मेरो अपमान हो, हाम्रो देशलाई हेला गरेको हो भनेर रातभरिमा त्यसले सबै उल्टाइदियो। त्यो भोलिपल्ट अब अमेरिकनहरूले यही बोल्ला भनेको, त्यसले त हाम्रो देश तटस्थ देश हो, हामी कुनै गुटमा लाग्दैनौँ भनेर भनिदियो। त्यसो भनेपछि अब पार्लियामेन्टमा बोलेको उपसभामुख आएर उसले भन्थ्यो, मेरो सभामुखले तपाईँको भाषणबाट चित्त बुझाउनु भएन भन्यो, मैले गर्न सकेको यही हो भन्यो उसले। होटलमा जाँदाखेरि एउटा हबिसे राखेको थियो, तिमी कलर पिपललाई यहाँ ठाउँ छैन भनेर धकेलिदियो, त्यो पेकिङ गइदियो।
त्यसो भए त्यो कम्बोडियाको राजाले अमेरिकी त्यो प्रस्तावलाई इग्नोर गरेको कुरा र राष्ट्रको पक्षमा उभिएको कुरालाई हेर्दा त राजाहरू कतै न कतै फेरि राष्ट्रवादी हुँदो रहेछन्, राष्ट्रलाई देशभक्त हुँदो रहेछन् भन्ने कुरा त यो कम्बोडियाका राजाले देखाएको घटनाले।
राष्ट्रवादी होइन, देशभक्त। पढ्नुहोस्, म बताउँछु। अनि त्यो राजाले राजगद्दी छोडिदियो, आफ्नो बाउलाई राजगद्दी दिएपछि त्यो सोसलिस्ट कम्युनिटी भन्ने पार्टी खोलेर त्यो बाहिर आयो। अनि पत्रकारहरूले सोध्ने भयो, राजा भएको मान्छे यो किन गरेको? राजा हुँदाखेरि जुनसुकै जिल्लामा गए पनि ढोकासोका बनाउँछ, जय जयकार गर्छ, त धनीहरू सबै राखेर हुन्छ, जनतासँग भेटै हुन पाउन, त्यसकारण मैले गद्दी छोडेको हो भनेर भन्यो। त्यसले काम गर्यो। पछि फेरि राजा भयो। राजा भइसकेपछि दरबारी मान्छेहरू हातमा लियो। ऊ फ्रान्समा क्यान्सरको उपचार गर्नुभएको बेलामा चाहिँ सैनिक विद्रोह गरेर राजा सियानोक, उसको जान, उसको मातालाई ज्यान सजायको घोषणा गरिदियो। प्रतिक्रियावादीहरूको आयो। क्युबामा सोध्यो राजदूतसँग के भएको थियो भनेपछि राम्रो भयो भन्यो। अनि तिमी त सियानोकले पठाएको राजदूत होइन, सियानोक राम्रो मान्छे होइन। ए त्यस्तो छ, तिमी 24 घन्टाभित्र मेरो देश छोडेर जाऊ। हात मिलाउँदाखेरि हात तिमीसँग अब हात मिलाउँदैन, मेरो हात फोहोर भयो, म अहिले हात धुन्छु, गेट आउट भनेर भन्थ्यो। उत्तर कोरियाले पनि त्यस्तै गर्यो। अनि रसियनहरूले उत्तर कोरियाले भन्यो, होइन, एकचोटि सम्बन्ध जोडेकोलाई पछि जोड्नलाई धेरै गाह्रो हुन्छ, त्यसो नगर्नुहोस् भन्दाखेरि त्यस्तो देशसँग मिल्नुभन्दा नमिल्नु जाति, सम्बन्ध नराम्रो हुँदैन भन्यो। अनि फ्रान्समा त्यो महारानीलाई भनेर अब तिमी आफ्नो देशमा जान सक्दैनौ, तिमीलाई सजाय दिन्छ, तिमीहरू यहीँ बस, हामी सबै बन्दोबस्त गरिदिन्छौँ भनेर महारानीलाई चित्त बुझाउनु खोजे उनीहरूले। महारानीलाई माथि लगेर देखायो, ऊ त्यो दूरबिन छ उनीहरू छ, दूरबिनबाट हेरेर हेर त्यो बुढो मान्छे छ नि तमाखु खाने, त्यो दक्षिण भियतनामको राजा हो। अमेरिकनहरूले त्यहाँ राष्ट्रपति राखेर उनीहरूलाई यहाँ राखेको थियो। हाम्रो पनि त्यही गति हुन्छ। त्यस कारण राजनीति गर्ने नगर्ने हाम्रो कुरा हो। अहिले देशलाई नराम्रो भएको बेलामा हामीले छोड्नुहुन्न यो भनेर फेरि रुसमा गइसकेपछि ब्रेजनेभले स्वागत गरेको, तिमी राजा भएर तिमीसँग सत्ता भएर मात्रै चिन्ने तिमीलाई म तिमीसँग राम्रो गरेको, अब तिमी छैन, तिमीले मान्दैन भनेर म चिन गएर आउँछु, उनीसँग कुरो मिल्यो भने तपाईँसँग आउँछु भनेर गयो। चाउएनलाईले उसले स्वागत गर्यो। अरू मान्छे कम्बोडियाको मान्छे हामी चिन्दैनौँ, तिमीलाई मात्रै चिन्छौँ हामी। चेयरम्यान माओसँग म के गर्ने हो, के भन्ने हो, म लड्छु भन्यो। त्यस भए ठिक छ।
भनेर त्यो कुरो भइसकेपछि भोलिपल्ट माओ सेतुङसँग हात मिलाउनु माओ सेतुङले के भने भने जनताको छोराछोरी भनेर अमेरिकाहरू र साम्राज्यवादीहरूको पक्ष लिनेहरूसँग हात मिलाउनुभन्दा तिमी जस्तो राजासँग हात मिलाउनु मलाई खुसी लाग्छ, मसँग जे छ तिमीसँग छ भनिदिएपछि नै भियतनाम, लाओस, कम्बोडियाको पर्सिपल्टै क्यान्टनमा उनीहरूको सम्मेलन भयो। सम्मेलन भइसकेपछि राजालाई अध्यक्ष बनाइदियो, नत्र त जनरल पिपुको तल बस्दैन। लडाइँ सुरु भयो, अमेरिकनहरू भाग्नु पर्यो। अनि फेरि राजा भयो, राजाको पुनर्स्थापना हुनसक्छ यस अर्थमा। त्यो सानोको मऱ्यो, उसको छोरो अहिले पनि राजा छ। देशको निम्ति लड्ने राजाहरू जनतासँग मिलेर उनीहरू आउन सक्छ, होइन भने फेरि जान सक्छ, अरू ठाउँमा मारिदिन्छ।
त्यो अवस्था यदि राष्ट्रभक्ति छ, थप देश र राष्ट्रलाई
कुरा त्यो राष्ट्रको पनि एउटा धेरैसँग राष्ट्रको कुरा गर्छ नेताहरू पनि त्यसमा त्यो होइन। मेरो 15 सालको पासपोर्टमा नेपाली भनेपछि नागरिक, हेर्नुहोस् है, मेरो नागरिकता नेपाली हो, अनि राष्ट्रियता भने नेवार। हेर्नुहोस् त त्यो के भएको भने पहिले त नेवारहरूको राज्य नै थियो नि, प्रेरणा शाहले लिएपछि राज्य गयो, के बाँकी रह्यो त? यिनीहरूको भाषा, कला, संस्कृति, रीतिरिवाज सबै रह्यो, त्यो राष्ट्रियता हो। म राष्ट्र, तपाईँ धेरै राष्ट्रवादी तपाईँले भन्नुभयो भने म के सम्झु, तपाईँ कट्टर नेवार हो भनेको भन्ने सम्झन्छु म।
ए भनेको तपाईँ कट्टर राष्ट्रवादी रहेछ भनेको त्यो कट्टर तपाईँ नेवार रहेछ भनेको हो।
नेवार छ। अरूलाई भन्यो भने, अरू तामाङलाई भन्यो भने तपाईँ राष्ट्रवादी भने मेरो तामसालिङ भन्ने छ त्यसले।
तपाईँको पार्टी अहिले सदनमा उपस्थिति छ, सानो सङ्ख्यामा छ, एउटा उपस्थिति छ, तथापि संसदीय समितिदेखि सदनसम्म त्यसको प्रभाव ठुलो छ।
एउटा
आम सञ्चार माध्यमको समाचारको विषय तपाईँको पार्टीका सांसदले बोलेको कुराले अर्थ राखिरहेको हुन्छ। तपाईँले आफ्नो यो पालिकामा पनि गरिरहेको चिजलाई चाहिँ धेरैले सराहना गरिरहेका हुन्छन्। एउटा सामान्य स्वास्थ्य चौकी चलाउन नसकेका पालिका छन्, तपाईँहरूले अस्पताल चलाइरहनु भएको छ, अस्पतालहरू चलाइरहनु भएको छ, त्यसै गरी क्याम्पस पढाइरहनु भएको छ, शिक्षण संस्था त्यस्तै प्रभावकारी भएका छन्। तपाईँ आफैलाई पनि एउटा निष्ठाको, अनुशासनको नेताको रूपमा मान्छेले हेर्छन्। तर यो वृद्ध उमेरमा पनि तपाईँले पार्टी चाहिँ पुस्तान्तरण गर्न चाहिँ चाहनु भएन, अध्यक्ष आफै बनिरहन चाहनुभयो भनेर प्रश्न गर्छन्, किन छोड्न मन लागेन यो अध्यक्षको पद?
अब पार्टीको बहुमतले जे भन्छ त्यही गर्ने हो, मैले आफ्नो इच्छाले गर्नु हुँदैन, म गर्दिनँ त्यो काम।
तपाईँलाई इच्छा लागेको पनि त हो नि, बहुमतले पनि भन्यो, तपाईँको इच्छाले पनि त भन्यो नि, होइन र?
अब त्यसलाई इच्छा भन्नुको इच्छा त हामी राजनीतिक कार्यकर्ताहरूले सिद्धान्तबाट प्रभावित भएर हामी लागेको, समर्पित भएर। त्यसकारण जहिलेसम्म आवश्यकता रहन्छ तहिलेसम्म काम चाल्यो। हामी एउटा कपडा पनि त बरोबर फेर्दैनौँ होला हामी, त्यो काम दिएसम्म हामी कलमलाई पनि चलाइराख्छौँ। पार्टीलाई हामीले त्यसै भन्छ, होइन दाइले नै काम गर्नुपर्छ भन्ने भयो। र यस कारणले अब हाम्रो सानो पार्टी भएर पनि होला, हामीसँग धेरै कार्यकर्ता अहिले तयार पनि होला, तयार हुँदैछन् र जिल्ला जिल्लामा पनि जाँदैछौँ है साथीहरू। म पहिले जिल्ला जिल्लामा जान्थेँ धेरै जसो, अहिले अरू साथीहरू जान्छन्। तर राजनीतिमा अन्तिम दमसम्म काम सकेसम्म, जहिलेसम्म मेरो शरीरले दिन्छ, मेरो मस्तिष्कले दिन्छ, त्यस बेला चाहिँ गर्नुपर्छ, पदमा रहोस् या नरहोस्।
तपाईँले चाहेको नेपाल चाहिँ कस्तो, कस्तो नेपाल चाहनुहुन्छ, कस्तो देश बनाउन चाहनुहुन्छ, कस्तो समुदाय बनाउन चाहनुहुन्छ?
सारमा त समाजवादी व्यवस्थाले मात्रै अहिलेको सबै देशको हामीले हेर्दाखेरि समाजवादी व्यवस्था बाहेक अरू उपाय छैन। जस्तो कि उदाहरणको निम्ति क्युबै हेरौँ न, क्युबामा झन्डै झन्डै 200 जनाको निम्ति एकजना डाक्टर छ। त्यो कसरी भयो भनेर हामीले सोध्थ्यौँ, 3-4 जना राजदूतसँग हाम्रो कुराकानी भयो।
अरू विषय पढ्नलाई जसरी पैसा पर्दैन त्यसरी पैसा पर्दैन त्यसमा पनि। र तिनीहरूसँग झन्डै 5000 डाक्टर अफ्रिकालाई दिएको छ, 5000 ल्याटिन अमेरिकामा छ। कुनै कुनै देशसँग त तिनीहरूले उनीहरूले डाक्टर दिने, टिचर दिने, उनीहरू स्पेनिस भाषा जहाँ पनि चल्ने भएकोले टिचर दिने, उनीहरूले पेट्रोल लिने, उनीहरूको देशमा पेट्रोल छैन। हेर्नुहोस् है, अब हामीले विश्वविद्यालयमा आएको अहिलेसम्म दिँदैन। विश्वविद्यालय दियो भने हामी मेडिकल कलेज खोल्छौँ। गिरिजाबाबुको पालामा त तपाईँ 6 करोड रुपियाँ लैजानुहोस्, चलाउनुहोस् युनिभर्सिटी भन्ने, त्यो पैसाले चल्दैन। गिरिजाबाबु अब कमसेकम कोर्स बुक नयाँ चाहिन्छ हामीलाई। कोर्स बुक बनाउनुको निम्ति हाम्रा बुद्धिजीवीहरूले 2 वर्ष काम गर्नुपर्छ। पहिले स्वीकृति दिनुहोस्, हामी तयारी गर्छौँ हामीले भन्यौँ। अब अहिले आएर नदिने, किन दिँदैन? हामीले चलाउन नजानेको भए कलेजहरू चलिरहेछ, यदि हामीले दिएपछि हामीले चलाउन सकेन तपाईँहरूले लिनुहोस्, गर्न त दिनुहोस्। पैसा कसरी? पैसा त 10-15 लाखले चलाउन सक्छौँ हामी। कसरी सम्भव? जसरी इन्जिनियर कलेजहरू चल्यो, नाफा चाहिँदैन हामीलाई।
तपाईँहरूलाई यो लाइसेन्स दिन तयार चाहिँ राज्य किन भइरहेको छैन?
राज्यले अब हामीले उनीहरूले भने जस्तो चलाउने हो भनेदेखि त सबै कलेजहरू बन्दै छन् अहिले, जहाँ पनि हडताल हडताल। हामी कहाँ कहिले हडतालै हुँदैन, क्लास चलिरहन्छ। शनिबारको दिन आवश्यक पऱ्यो भने क्लास चलाउँछन् हामीहरू। जाँच लिनुपर्ने भने यहीँ ल्याउँछन्, अरू ठाउँमा जाँच लिनै डराउँछन्। यतिसम्म भयो कि यहाँ त सबै क्यामेरा फिट गरिदिएछ। गृहमन्त्रीले फोन गर्यो त्यहाँको इन्भिजिलेटरलाई, बाहिरबाट आउने माथिबाट आउने, तपाईँले चोर्न दिनु न, केटाहरूले चिट चोर्न दिनुहोस् न, यहाँ फोन गरेको छ, म त सक्दैन, यहाँ सबै क्यामेरा छ भने। अब मलाई थाहा छैन, बाहिर के थाहै हुँदैन त्यहाँ जाँच छ भन्ने कुरा। एकचोटि कलेजमा जाँदाखेरि यो बाल्टिनहरू राखिदिएको रहेछ, पहिले बाल्टिन हुँदैन थियो त्यहाँ, सबै किताब जति पक्रियो त्यो सबै राखिदियो। यो कसरी यो भन्नु, हाम्रो होइन दाइ, यो त बाहिरबाट आएको केटाहरूको जाँच चलिरहेछ, के गर्ने? जाँच चलाउनु डराउँछ तिनीहरू, कापी जाँच्न डराउँछ, यहाँ हुँदैन। यो जाँच भएकै छ भने थाहा हुँदैन, यहाँ पुलिसहरू चुप लगाएर बस्छ, हावा हुँदैन। हामी अरू जिल्लामा पनि हाम्रो साथीहरूलाई भन्यौँ, चिर चोरेर पास गराउनु भनेको हाम्रो केटाकेटीलाई बर्बाद गर्नु हो। चिर चोराउनु सबभन्दा पहिले हामीले चिर चोराउने मात्र होइन कि पास गर्नु नदिनुहोस्, त्यो नम्बर थप्ने नगर्नुहोस् भनेर हाम्रो साथीहरूको स्कुल स्कुलमा गएर हामीले सम्झाउँथ्यौँ। झगडा गर्न आउने दाइ भने, झगडा गर्न आउँछ भने त्यो अभिभावकलाई राख्नुहोस्, म आउँछु भनेर अभिभावकलाई सम्झाउने। नक्कली नोट लिएर हामी जाँदाखेरि के गते होला हाम्रो चिया खाने बेलामा यो नोट लिँदैन भनेपछि हामीसँग अरू पैसा छैन के जाँदा होला, यस्तै हुन्छ हाम्रो केटाकेटीको। त्यसैले हामीले राम्रोसँग पढाउँ, सरहरूले पढाउनुहुन्छ, त्यो पास गरिदिनुहोस् भनेर नभन्नुहोस्। योग्यताले छोरीहरूलाई झनै केही भन्छ, छोरीलाई बिहा गर्नलाई त्यो बिहाको सर्टिफिकेट होइन, त्यो हाम्रो छोरीले दुःख पाउँछ पछि केही गरी ज्वाइँ जडाया परिदियो, जुवाले परिदियो भनेदेखि दुःख पाउँछ कसले? छोरीले। पढाएको छैन, पास गरेको छैन, राम्रो छैन भने दुःख पाउने। त्यसो भएको हाम्रो छोरी योग्य भयो भनेदेखि पिर छैन, नत्र फेरि माइतीलाई पिर हुन्छ भनेर सम्झाइ बुझाइकन हामीले नेवारी भाषामा सबै जुन साहित्य सम्मेलन छ नेवारी भाषामा बोलेपछि अहिले यताको कलेजमा झन्डै झन्डै बहुमत केटीहरू छन् त्यहाँ, र राम्रो रिजल्ट केटीहरूको हुन्छ, उनीहरूकै छ।
उनीहरूकै छ।
पहिले किन? पहिले त अवसरै दिएन। हामी कति भूमिगत कालमा केटीहरूलाई पढाउनु पऱ्यो भने होइन का यो हुँदैन हुँदैन भनेर कोही भन्दैन। अहिले यस्तो कुनै घरै छैन जहाँ पढाउँदैन केटीहरूलाई। तपाईँहरू भिजिट गर्नुहोला, तर त्यहाँको कमी कमजोरीलाई औँल्याइदिनु होला, सबै थाहा हुनु। आफ्नो मुख आफूले देखिन्छ नि, यहाँ दाग लाग्यो होला क्या होला है।
त्यस्तो भारतको सिपिएमको करातको उसको भतिजा एकजना विजय भन्ने छ, उनको पिएचडी अमेरिकाबाट भयो, इन्टरनेसनल लेभलको सबै मन्थली रिभ्यू त्यस्तो त्यसमा लेखहरू लेख्छन्, रिसर्च पेपरहरू लेख्छन्। चिनको युनिभर्सिटीमा पनि उसले क्लास लिन्छ। उनी यहाँ आउँदा उनले आफ्नो छोरी पनि लिएर आएको, अरू सिनेमाको केही कलाकार पनि ल्याएको रहेछ। अनि उनको हाम्रो साथीहरूको मोटर उहाँको मोटर जाममा परेको छ, के को जाम यो भनेर सोद्धा यहाँ रेस्पेक्टेड हाउस आदर निकेतन राखेको छ, अनि किसानहरू सबैले यो छाना छाउनेको दिन श्रमदान गर्ने भनेर आएको लाइन लागेको हुनाले त्यो भएको श्रमदान भन्यो। हाम्रो देशमा बेङ्गालमा 18 वर्ष कम्युनिस्ट पार्टीको राज रह्यो र यो समाधान मैले सुनिनँ भने। त्यो कलेजमा लागेपछि छुट्ने टाइममा पऱ्यो महिला केटीहरू कति प्रतिशत छ? 67% महिला छ यहाँ भनेपछि ओहो यो के हो ल हेर छोरी, यो त फरक छ अरूभन्दा भने। प्रिन्सिपल पनि महिलै हो लको। त्यो सबै हेरेपछि त उनीहरूले सबैसँग सोधे तलब कति छ, यति छ, योभन्दा अरू ठाउँमा धेरै बढ्ता छ, सरकारको पनि बढ्ता छ, तर केटाहरूलाई जति तिर्छ त्यसको हेरेर तलब पाउँछन्। अनि रेस्पेक्ट हाउस हेरे तिनीहरूले, बुढाबुढीसँग कुरा गरे। त्यसपछि यो अस्पताल पनि गएको रहेछन्। अनि एकजना त चिनबाट पास गरेको, एमडी गरेको, अनि कति छ तलब? 50 भन्दा कमै होला भनेपछि त्यहाँ त डलर पाउने, त्यहाँको छोरीहरू किन यहाँ आयो भनेर उसले सोद्धा अब सबै उता बस्ने विदेशमा बस्ने हो भने हाम्रो देशमा कसले सेवा गर्छ, सबै डाक्टरहरू त्यस्तै भनेपछि मैले तपाईँहरूको कुरा बुझेँ भने। अनि इन्जिनियर कलेजमा जाँदाखेरि विदेशबाट पढेर अब त्यही किन बसेन त्यो पछि, अनि हाम्रो देशमा कसले काम गर्छ? अब लेक्चररहरू सबैसँग हाम्रो कुरा भयो, उहाँहरूले पनि बुझेर काम गर्नुहुन्छ, त्यस कारण गर्न सकिन्छ भन्ने भयो। सबै हेरेँ। अब हिसाब हेर्न आउँदाखेरि त अरू ठाउँमा त एक एक लाख लिने, यहाँ त्यति मात्रै, यो होइन होला, अरू फाइल ल यो भवन बनाउँदाखेरि ल्याऊ भनेर हेर्छन्, भवनमा पनि सबै ठिक छ, वर्षौँसम्म ल्याऊ, कहाँ कहाँ छ खोट छैन। अनि चन्दा दिएको, चन्दा किन दिएको पार्टीलाई भन्यो। अनि अध्यक्षजी तपाईँहरू दिनेहरूसँग सोध्न जानुहोस् भनेर त्यहाँ स्टाफहरू राखिदिएपछि विद्यार्थी अनि एकजना थियो, म नेभी सङ्घको विद्यार्थी हुँ, म नेपाली कङ्ग्रेस, मैले यहाँको बन्दोबस्त राम्रो छ मैले दिएँ, मेरो पैसा हो मैले दिएँ, यसमा अरूलाई टाउको दुखाउने कुरै छैन, उसले पनि त्यसरी दिएको हो भनेर उसले प्लिड गरेपछि चुप लाए, आफ्नो आफ्नो तल्लोबाट दिएको हो। अब त्यसो भएको हुनाले खोटल खादल गरेको राम्रो, नत्र कर्मचारी अरूहरूले त अरू ठाउँमा त धेरै त्यसो नगर्ने, त्यस कारण आलोचनाले पनि सतर्क हुन्छ मान्छेहरू। त्यस कारण तपाईँहरू पनि जानुहोला र कमी कमजोरी छ भने त्यो पनि भन्नुहोला।
हस्, सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार राख्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
धन्यवाद छ।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.